नेपालकी चेली श्रृङ्खला खतिवडाले मल्टिमिडिया अवार्ड जित्दै मिस वर्ल्डको टप 30मा आफ्नो स्थान सुरक्षित गरेकी छिन्। मिस वर्ल्ड आयोजकले दिएको जानकारी अनुसार मल्टिमिडिया अवार्डका लागि नेपाल सहित केन्या, चीन, पोर्टोरिको र बेलायत सान्या टुरिज्म भिडियो च्यालेन्जको उत्कृष्ट 5मा परेका थिए, जसमा ओभरअल मल्टिमिडिया फाइनलिस्टमा नेपाल, मेक्सिको र केन्याले स्थान बनाउन सफल भएका थिए। मल्टिमिडिया अवार्ड जितेर एकजना सुन्दरी मात्र मिस वर्ल्ड 2018 को सेमी फाइनलमा पुग्ने भएकाले यी तीन फाइनलिस्ट मध्ये केन्या र मेक्सिकोलाई पछि पार्दै नेपालकी श्रृङ्खलाले मल्टिमिडिया अवार्ड हात पारेकी हुन्। यससँगै श्रृङ्खला मिस वर्ल्ड 2018 को अन्तिम 30मा पुग्न सफल भएकी छिन्। यस जितसँगै श्रृङ्खलाले मिस वर्ल्डमा टप 15 का लागि प्रतिस्पर्धा गर्नेछिन्, जसपछि टप 5 को लागि प्रतिस्पर्धा हुनेछ। त्यसपछि मिस वर्ल्ड 2018 का साथसाथै सेकेन्ड रनर अप र फर्स्ट रनर अप चुनिनेछन्। यसअघि हेड टु हेड च्यालेन्जको फाइनल राउन्डमा सिङ्गापुरसँग पराजित भएकी श्रृङ्खलाले मल्टिमिडिया अवार्ड जितेर मिस वर्ल्डको टप 30मा पुगेपछि यसले उनका फ्यानहरूमा निकै हर्ष ल्याएको छ। श्रृङ्खलाले आगामी चरणमा राम्रो प्रस्तुति दिँदै गइन् भने उनी मिस वर्ल्डको ताज जितेर नेपाल फर्कन सफल हुनेछिन्। तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।